साथीहरू, मैले चाहिँ साथी पाएन पाएन भनेर सोचिराखेको थिएँ। यहाँ माइजू सासू पनि ठ्याक्कै भेटेँ।
तपाईँ आफ्नो नानीलाई महिनामा कतिचोटि जोख्नुहुन्छ?
साथीहरू, मेरो छोरी चाहिँ अनि त्यहाँदेखि यहाँ पापा छोरी चाहिँ अहिले भर्खर। एभ्री वान, सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू, सदा चाहिँ न्यू डे न्यू ब्लगको साथमा अर्ग्यानिक भिडियोको सहित उपस्थित भइसकेको छु। हजुरहरूकी प्यारी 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 रिता कुलुङ राई साथीहरू। अनि आरामै हुनुहुन्छ साथीहरू? अनि आरामै एकदमै हुनुहुन्छ होला भन्ने मैले पनि आशा राखेको छु। म पनि आरामै छु। आराम आराम सन्चो भइएन भने त यसरी भिडियो मार्फत आउन सकिँदैन है साथीहरू तपाईँ हामी। अनि म चाहिँ अब साथीहरू अहिले चाहिँ नि रेडी भएँ। अनि एकजना साथीलाई फोन गरिया। मलाई नि एक्लै हिँड्नु पुरा अल्छी लाग्छ नि त। अनि त्यो साथी सधैँ नै ढिलो ढिलो गर्थ्यो र फोन गरेको त ए अघि नै तल पो पुगिसकेँ भनेर, ल त्यसो भए हिँडै त हिँड, सधैँ त ढिलो ढिलो गर्थिस्, आज चाहिँ के को तेरो छिटो छिटो गर्नु पऱ्यो भनेर कराइदिएँ। अनि म पनि त्यही हो साथीहरू, आज एक्लै छु नि त। बिहानै बाउ छोरी हिँडिहालेँ एडमिसन गर्दै। अनि वाडामा तिरोहरू, अब जग्गाको तिरोहरू तिर्नुपर्छ नि त साथीहरू। अनि बुढो पनि हिँडिहाल्नु भयो। अनि मैले सारा काम सारा बिहानदेखिको घाँसपात, घाँस त घाँस चाहिँ काटेँ तर त्यो बारीको कलिलो मात्रै, अनि अरू यस्तो छोटो छोटोवाला घाँस, अनि अरू चाहिँ त्यो अलिकति बुढोले नै काटेर जानुभयो क्या। अनि थैथप गरेँ, तैपनि बेलुकासम्म त पुग्छ। अनि नजाउँ कि नझरौँ कि भने समूहमा आज हाम्रो प्रत्येक महिनाको 21 गते समूह चल्छ नि त साथीहरू। सधैँ पनि भिडियोमा हजुरहरूलाई देखाइ नै राखेको छु मैले। मेरो अब रेगुलर भिडियो हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहै छ म के गर्छु, कहाँ जान्छु, के गर्छु, कसो के खान्छु होइन, सबै थाहै छ हजुरहरूलाई होइन। अनि त्यही हो साथीहरू, पानी चाहिँ यस्तो दर्के पर्दै थियो र छाता खोलेको ठ्याक्कै रह्यो, मजा पो भयो। अनि हिँड्दैछु, बाटो छ चिप्लो, बर्खाको यस्तै हो। अब एक्लै छु साथीहरू, कोही छैनन्। अनि अलिक छिटो छिटो गएर छिटै नै आउने विचार थियो। अब गर्दै भन्दै लाँदा यस्तै हुन्छ साथीहरू, हामी छोरी मान्छेको होइन, नुहाउनु पनि पऱ्यो, के पनि गर्नु पऱ्यो, यता गाई खोले उता के। अनि कसरत त एकदम खतरा हाम्रो त, कसरत चाहिँ खतरा हुन्छ है साथीहरू हाम्रो चाहिँ छोरी मान्छेको चाहिँ घरमा। भन्दै भन्दै साथीहरू, मेरो आजको के के चाहिँ हुन्छ कामकाज घरदेखि निस्किएदेखिको होइन, समूहमा के कस्तो त्यो हजुरहरूलाई देखाइ नै हाल्ने छु भन्दै, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब। यो चाहिँ दैनिकी एउटा भजन नै भइसक्यो है साथीहरू। अनि यसरी सब्सक्राइब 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 भन्दै सबै साथीहरू हामी प्रायः युट्युबमा कराइराखेको हुन्छौँ नि त। अनि चाहिँ यो चाहिँ एउटा भजन कीर्तन नै भइसक्यो जस्तो लागिसक्यो मलाई चाहिँ। हस् त साथीहरू, केही छिनमा भेटौँ। आजको दिन हजुरहरूको पनि शुभ शुभ बितोस्, मेरो पनि शुभ शुभ बितोस्, मेरो पनि यात्रा सफल होस्, हजुरहरूको पनि यात्रा सफल होस्। के सोच्नु भएको छ सबै, के चिताउनु भएको छ आजको दिनको सबै पुगुन् साथीहरू है त। केही छिनमा भेटौँ है। बाई बाई साथीहरू, आज चाहिँ मेरो छोरीको एडमिसन गर्न जाँदैछन् पापा छोरी। बाई छोरी, गुड लक। सरहरूसँग राम्रो नमस्ते गर्नु, त्यहाँनिर ऊ गर्नु है, डिसिप्लिन एकदम। जाँदैछ आज चाहिँ साथीहरू। आज त लेक पनि घाम लागेर कसो हो गाँठे। यहाँ चाहिँ साथीहरू हामी चाहिँ देवीथान तुलाउँछौँ। अस्ति नै गरिसकेको, मैले अस्ति पनि भिडियो लिएको थिएँ साथीहरू। यहाँ कत्रो रुख झरेछ क्या थुरमाथि बजराटको। भए यो त यहाँ बाटोमा झरेको भए त पुरा ब्लक गर्ने नि साथीहरू। माथिबाट कस्तो डेन्जर गरी झरेछ कि हाँगा, एउटा एकपट्टिको हाँगा साथीहरू देख्न सक्नुहुन्छ। यो ठुलो रुखको हाँगा चाहिँ झरेको है ड्याममै। लु साथीहरू, मैले चाहिँ साथी पाएन पाएन भनेर सोचिराखेको थिएँ। यहाँ माइजू सासू पनि ठ्याक्कै भेटेँ। उहाँ चाहिँ नानी बोकिरहनु भएको छ। अनि आज उहाँ क्लिनिक भवनमा चाहिँ केटाकेटीको पनि के त्यस्तो के कार्यक्रमहरू रहेछ हौ? के छ हौ आज भिटामिन खुवाउने?
माइजू?
खुवाउने भन्दा पनि अरू कार्यक्रम होला, मसिनो केटाकेटीको भिटामिन त अस्ति खुवाइसक्यो।
ए, अनि के र नानी बोकेर जाँदै हुनुहुन्छ र नि?
अनि आज के के प्रश्नहरू के सोध्ने होला, केही कार्यक्रम होला।
ए, मलाई त थाहै थिएन साथीहरू, म चाहिँ अब बचतमा मात्रै झरेको। अनि अब यहाँ माइजू ठिक्क भेटेँ साथी। साथीसँग हिँड्ने बानी भएछ हौ माइजू, छ्या कस्तो अल्छी लाग्छ हौ।
हेलो।
गाह्रो।
हजुर।
आ कहीं दूर चले जाए हम,
ओ छोना, कता जानुभयो नि? म फोन गरेँ रूपालाई, उठाएन।
दूर इतना कि हमें छू न सके कोई गम, आ कहीं दूर चले जाए हम।
अँ सोची त म जाँदैछु नि। ऊ कस्तो पैसा।
लु छिटो आउनु है, म त गीत गाउँदै कहाँ पुगिसकेँ।
ल ल ल छाना, ल आउनु न।
अहिले टिकटक हेर्दै गरेको कि साथीहरू, अनि त्यो आ कहीँ दूर चली जाए हम गीत मलाई मन पऱ्यो नि त, अनि म गुनगुनाइहालेको। के गर्नु, बोरा च्यातेको जस्तो स्वर भए पनि।
शामों के रंग
रेशम।
सितारे जागे।
दिल्लु माया कता गइन्? दिल्लु माया छैनन्।
त्यताबाट जानु।
यताबाट चाहिँ माया के घुम्नु त्यत्रो, त्यति यहाँ यति त हो।
कहीं
दूर चले आए हम। बुढेसकालको भए पनि यसो गीत त गुनगुनाउन छोडिँदैन है साथीहरू, हामी त एकदम रमाइलो रमाइलो पार्टी पो छौँ त।
दूर इतना कि हमें
छू न सके कोई गम,
छू न सके कोई गम।
कहीं दूर चले।
यहाँ नानी बोकै छ आयो।
वाउ, गुड लक परेवा के जति उड्यो।
साह्रै गर्नुहुन्छ, तर म त गर्दिनँ जस्तो लाग्छ, तपाईँले गर्नुहुन्न जस्तो लाग्छ। किन भन्नुहुन्छ भने नि, तपाईँ आफ्नो नानीलाई महिनामा कतिचोटि जोख्नुहुन्छ?
किन? यहाँ लुगाबाट पनि नानी ल।
जोख्नु भएको छैन होइन? कहिलेकाहीँ क्लिनिक भएको बेला होइन, अथवा खोपमा ल्याएको बेला जोख्नुहुन्छ, नभए जोख्नुहुन्न।
कहिले काहीँ चाहिँ।
तर के भन्छ भन्दाखेरि जन्मेदेखि कम्तीमा 2 वर्षसम्म नानीलाई प्रत्येक महिना अर्थात् 23 पटक जोख्नुपर्छ। तर कसैले जोख्नु भएको छैन। त्यसको मतलब के हो भने तपाईँले आफ्नो नानीलाई माया गर्नुभएको छैन, जोख्नु भएको छैन। किन? त्यो जोख्नुको अर्थ के हो भन्दाखेरि महिना महिना तपाईँको बच्चा जति चाहिँ बढ्नुपर्ने अथवा चाहिँ नि त्यसको वेट बढ्नुपर्ने त्यो भएको छ कि छैन होइन, त्यो जाँच गर्नको लागि, केही कुपोषणको समस्या छ कि छैन त्यो जाँच गर्नको लागि चाहिँ प्रत्येक महिना चाहिँ 2 वर्ष मुनिको बच्चालाई कम्तीमा महिनामा एकचोटि आएर जोख्नुपर्छ। त्यो खोपमा आए पनि नआए पनि क्लिनिक त यहाँ छ, जोख्ने त छ होइन, जोखेर जानुभयो भने तपाईँलाई के हुन्छ त, त्यो चाहिँ जानकारी हुन्छ एउटा। अब यो के हो भन्दाखेरि यो त 5 वर्ष मुनिसम्मको हामीले यहाँ लम्बाइ पनि लिँदैछौँ होइन, उचाइ पनि लिँदैछौँ, जोख्दैछौँ, पाखुराको नाप लिने काम गर्दैछौँ। त्यो भनेको के हो भन्दाखेरि हाम्रो नेपालमा कति पर्सेन्ट बच्चालाई कुपोषण छ त भन्ने चाहिँ निकाल्नको लागि, जुन पत्ता लगाउनको लागि यो कार्यक्रम ल्याएको छ होइन। र यो हाम्रो यो सन्दकपुर वार्ड नम्बर 4 अर्थात् सन्दकपुर गाउँपालिकाभरिमा, इलाम जिल्लाभरिमा चलिरहेको छ अहिले अवस्थामा होइन। अहिलेको अवस्थामा माबुमा, माइमजुवामा र माइपोखरीमा 3 ठाउँमा चलिरहेको छ। त्यो 3 ठाउँमा किन भन्दाखेरि यो जुन मिसिन छ त्यो मिसिन चाहिँ 3 सेट मात्रै छ, त्यही भएर 3 ठाउँमा चल्दैछ। अब यहाँ सकेपछि अनि चाहिँ सुलुबुङमा, जमुनामा हुन्छ।
यहाँ चाहिँ बच्चाको तौल लिँदैछ साथीहरू। अलि मजाले बस्न, ऊ त्यहाँ हेर्नु ल।
14.3।
कति केजी छन अंशुलाई?
96.5।
कति महिना?
टल्केर केही देखेन हौ।
कति महिना?
यसको भयो के कुपोषणमा देखा पऱ्यो कि परेन?
कसलाई कुपोषण?
होइन, 12 केजी बढ्यो।
आम नानी।
अनि हौ
11.7।
11.7 रहेछ।
लुमा होइन, ऊ अरू जाओस् सर, मिटिङमा जानेहरू, स्कुलमा मिटिङमा जानेहरू। सर, उयो के सुजला ल्याउ त।
स्कुलमा पनि मिटिङ छ? ल हो र।
तपाईँ आउनु न। बचतहरू पैसा त्यहाँ के
जाने होइन, जाने भनिहाल्छ नि।
87.5।
जाने मिटिङमा जाने भनेर जाने भन्दै थियो त अघि।
जाने भनेको नि यही ढिलो हुन्छ, के भन्छ, पर घोडे काट्दैछु जङ्गलमा भन्दैछ।
को को?
यसको बाबा।
तिम्रो नानी त धेरै वेट होला। ल लगाउ त।
यता सर, यता मेरो सर।
आज कस्तो मानेको थियो त।
खै राम्ररी निकालौँ भन्यो, खै केले छेल्यो छेल्यो।
14.5।
14.5 अरे खतरा रहेछ। लु उ त्यहाँ नाप्नु त।
2 नम्बर।
2 नम्बर साह्रो हरियो रहेछ।
98.5।
हाइट त यसको त खतरा छ नि फेरि।
उसको पापै अर्को छ नि त।
यसको यो खोलिदिनु पर्छ।
मासु चाहिँ लागेन, हाइट त छ यसको।
यो खोल्नु पर्ने रहेछ सुजला नि।
खोलिदिनु न।
नसुर्किने रहेछ।
पहिला आफू, पहिला आफू।
ल किन खोल्नु?
यो सुर्किएन नि त।
ए।
पाखुराको नाप लिन।
आमै भइगयो नि।
सरस्वती बहिनी अहिले मात्रै आएको? एक्लै कुदेको? राम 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 राम। अनि मलाई फोन गर्नु नि। कसरी थाहा हुँदैन हौ सूचना?
सबैजना नजानु होला, फोटो खिच्नुपर्छ होला।
होइन, पहिला फोटो खिच्नु हुन्छ सर।
ए।
कति? हजुर, ठिक छ, सबै राम्रो।
यो चाहिँ हाम्रो गाउँघर क्लिनिक हो साथीहरू। यहाँ चाहिँ अन्सुम।
46.4।
अब यो नानी बोक्नु।
अंशु बना, तिम्रो अंशु बनाएर अनि मिनाको होइन र अंशु त? मिनाको नानीको अंशु बनाएको होइन?
होइन, उसको नानी त अंशु के अंशु?
तिम्रो नानी पो अंशु, मिनाको के बनाएछ?
अंशु होइन, अंशु।
स्वयंसेविकाले दिन्छ है अहिले भन्दैछ स्वयंसेविका।
यो फोन नम्बर हो र तिम्रो? 611 होइन नि तिम्रो नम्बर? ए ल, त्यसो एकछिन बस ल, एकछिन।
यता 8.8।
उसको दर्ता कस्तो?
8.8 अरे।
8.8।
केजी।
केजी।
लु सुताउ त नेहा।
उठ्छ र सुताउनु।
उठ्छ है, उठ्दै जानु उता।
उठ्छ त।
जाउँ न, एकछिन बसौँ न।
भाउजू।
म पनि जान्छु त।
मान्दैन।
सर, फोटो खिच्ने हुन्छ, खिचिहाल्नु।
फोटो बाहिर कि भित्र सर?
बाहिर।
बाहिर। 68.5।
लु, यसको पाखुरा अब
उसको चाहिँ अलिक समस्या होला है।
बाहिर खिच्नुपर्छ।
हरियो छैन होला उसको चाहिँ।
हुन्छ। सबैजना।
खोलिदिनु नि।
गङ्गा।
पाखुराको नाप लिनुपर्छ।
22 महिना पुग्यो नि।
23मा लाग्यो कि 22मा लाग्यो?
23मा लाग्यो। अनि आज कति गते? 21 होइन?
ए, हरियै रहेछ।
19 गतेको। तर उसमा हस्पिटलको डेटमा चाहिँ 20 छ कि 19।
आया कलेक्ट।
जानु त दिदी पनि।
मामाहरू मजाले खान्छ बहिनी।
के भयो?
हरियो रहेछ सर।
के छ?
आमामामामा। लु फोटो खिच्ने अरे बाहिर। ए, भित्रै खिच्नु।
गर्दा त लभ गऱ्यो भने।
तल हेरी। छिटो।
अप्ठ्यारो भयो कि।
चढ चढ।
हाँस्दै कोही चाहिँ।
लु, कति हो?
58 केजी, 58.4।
58 हुन्छ। अब को कसको?
यहाँ चाहिँ साथीहरू हाइट, बच्चाहरूको हाइट नापेर सक्यो, यहाँ ठुलो मान्छेको हाइटहरू लिँदैछ।
खै, म पनि ताम्लुङ न।
ए, कति हो हेरौँ त कान्छीको। 55। ए, 53।
के गर्नु अब, यहाँ आशिषले त जितिहाल्यो।
पोख्रिटो होइन।
म र तपाईँ बराबर रहेछौँ हाइट अरे।
ए, हो र? 1.5 फुटे हामी। कति रहेछ? 148 भनेको कति हो?
गङ्गा, कस्तो।
मिना कति छ हौ, मिना? मिनाको हाइट सुन्नु मलाई आतुर भइसक्यो, छिटो पस न।
कसको चाहिँ, मिनाको?
अँ। मिनाको हाइट सुन्नु मलाई एकदम आतुर भइसक्यो।
तिमीलाई अर्को के लानु भनिहाल अब।
कति उसको?
मिना कति केजी रहेछ हेर्देऊ त कल्पना।
दिनुहोस् न, मेरो हेरिदिनुहोस् न।
तिमी त
59।
आमा।
घटेछ नि।
ए, अलिक केही मात्रामा घट्यो।
पुरै घटेको छु नि।
कल्पना?
44 केजी।
ए।
45।
हाइट नाप्नु छ तपाईँको हाइट र
छ हौ, कल्पना त हल्कै छ।
52, 153 भन्दा।
एक सय।
भनेको अब फिट निकाल्न चाहिँ पाइयो, होइन? अनि यसको चाहिँ वेट कतिको थियो?
ए, को हो गाछे छ्यानो मान्छे चलेको मसँग?
45।
साथीहरू, हामी चाहिँ अब बचत कार्यक्रम सिद्धियो, अनि यहाँ साथी ढोका लाउनु आँट्दै हुनुहुन्छ क्या, टिकटक पो बनाउनु आँट्नु भयो क्या, गीत पो बजाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ हाम्रो क्लिनिक भवनबाट अब घरतर्फ लाग्नु आँटेको साथीहरू। पानी पनि पर्दैछ, थुप्रो थियौँ। अनि बालबच्चाहरू त्यो जोख तौल कार्यक्रम अनि के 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 केहरू त्यस्तैहरू रहेछ। मलाई चाहिँ विशेष थाहा पनि थिएन, यहाँ आउँदै थाहा भयो। अनि मैले हल्का फुल्का भिडियोहरू पनि लिएको छु साथीहरू। त्यस्तै हो, अब बचतबाट फर्किँदैछौँ। हामी चाहिँ दुईजना मात्रै छौँ। मेरो साथी चाहिँ कता हराइन् साथी। साथीहरू, मेरो छोरी चाहिँ अनि त्यहाँदेखि यहाँ पापा छोरी चाहिँ अहिले भर्खर आइपुगेको। आज नानीको चाहिँ फर्स्ट स्कुल आजदेखि नै, नाम पनि आजै लेखेको, अनि आजैदेखि क्लासमा पनि बसेको। अनि छोरीलाई चाहिँ यहाँ सोध्दैछु मैले, होइन, कस्तो भयो नानी आजको स्कुल बसाइ?
दामी भएको थियो।
अनि
के गर्नु?
स्कुल टाढो भएकोमा चाहिँ कस्तो लाग्यो?
म त अघि बाटो बिर्सेको र।
ला, अनि भोलिदेखि त अभिषेक दादासँग आउनुपर्छ, बाटो नबिर्सिनु है।
होइन क्या, तलको बाटो चाहिँ बिर्सेको र, यता सिधा बाटो पो जानु आँटेको थियो चाहिँ। एकजना दादा हुनुहुन्छ नि सिधाको।
पापाले चाहिँ दह्रो पर्खिनु भयो आज नि तिमीलाई।
अब नि पापा त हामी खाजा खाने टाइममा चाहिँ हामी स्कुल छुट्टी भएर आउँदाखेरि त पापा कहाँ गयो गयो खोज्नु म ऊ के पो नाम त के पो थियो? छयाङको कि।
अनि कति मजा मजाको लाग्यो साथीहरू?
साथी भन्दा पनि नानाहरू मात्रै थियो, तर भए पनि मलाई साह्रै राम्रो लाग्यो।
नानाहरू मात्रै हुनुहुन्थ्यो?
कति छिटो मिल्नु भएको त।
हुनुहुन्थ्यो भन्दै बोल्नुपर्छ है, त्यो ठाडै ठाडै बोल्नु हुँदैन।
मैले ठाडै बोलेको थिइनँ।
फर्स्ट क्लास आजको राम्रो लाग्यो। अनि सरहरू पनि सबैजना गुड गुड हुनुहुन्थ्यो हो। साथीहरू, मेरो छोरी चाहिँ गलेर पेदो भयो अरे, हेर्नुहोस् न हौ। म पनि समूहबाट आएर अहिले मात्रै नास्ता गर्दैछु। गाई बस्तु सोहोर सार यता त्यता, सुँगुरलाई चारो, अनि त्यहाँदेखि अलिकति गाईलाई घाँस काटेँ, अनि खाजा खानै भ्याइनँ। कस्तो गाह्रो भयो साथीहरू आज त, हामी बुढाबुढी नै हिँडेको सबैजना घर छोडेर। ल मेरो छोरी गुड। अनि लु नास्ता खान, त्यहाँ छ त बासी भातै। त्यही हो साथीहरू, अब खाना पकाउने बेला भर्खर खाजा खाँदैछु। खाना भरे भात चाहिँ रुच्छ कि रुच्दैन मलाई। गाह्रो भयो साथीहरू, यो चाहिँ नभ्याएरै हो क्या, भोक चाहिँ अघिदेखि जोड जोडै लागेको थियो। अनि लगभग आजको मेरो भ्लग चाहिँ, भिडियो चाहिँ आज अहिले यतिमै इन्ड गर्न चाहन्छु साथीहरू। अब बेलुका हजुरहरूलाई देखाउन लायकको कुनै त्यस्तो खासै भिडियो केही हुँदैन साथीहरू, होइन? अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट सहयोग गर्नुभयो, त्यसको लागि thank you so much साथीहरू भन्दै अर्ग्यानिक भिडियोको साथ भोलि उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ बाई बाई साथीहरू। अब के पाक्दैछ हजुरहरूको किचनमा? मिठो मिठो पकाएर खानु होला। म चाहिँ आज गुन्द्रुकको झोल पकाउला जस्तो छ, यति बेला भइसक्यो, खानै बसेको छुइनँ। बाई साथीहरू।